हेलो गाइस, सेवा सबैजनालाई स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा।
अर्को छैन बट्टा भनेको। हुन्छ, सबैमा एउटामा हालिदिनु न दुइटा कुरो भन्दा।
र आज भने चाहिँ म चाहिँ कलरै गर्दैछु हो। यहाँनिर चाहिँ आजको भ्लग सुरु भएको छ, किनभने चाहिँ आज भने चाहिँ
के लगाइदिनु खोर्सानी एकै ठाउँ?
हाम्रो टुक्से चाहिँ हिँड्नु आँटेको छ। यहाँ हेर्नलाई काम गर्ने हिँड्नु आँटेको छ र चाहिँ यहाँ पुरा सामानहरू प्याकिङ हुँदैछ, भ्लग गर्नु थालेको।
ए यो खोर्सानी एकै ठाउँ?
के हो त्यो मनोज?
म हो।
आम्बो लु
के के पठाइदिनु, पसिकलाई मोटो पारिदिने, फुटाइदिने हो,
भनेपछि तरुल म खाएर चाहिँ सम्झे नानाहरूलाई नि।
फुटाइ फुट्छ नि अब।
डल्ले फल्ले सबै रहेछ नि त। आमाको जेठा छोरा पनि अब हिँड्नु आँट्यो हो।
जेठा छोरालाई उठ्ने बित्तिकै लगाइदिएको टाइट पो भएछ।
पुरा यहाँनिर सामानहरू प्याकिङ हुँदैछ हो।
खोल खोल हातले अलिक भएको
किन म चाहिँ चेन्ज गरेको?
बच्चा बिर्को नलागेर।
के साह्रो कसेछौ तेरो आमाले के यहाँ कस्नु यहाँ
अब भुटान नि जानु यहाँ हेर्नु होला, भुटान विस्की होइन, यो भुटानी अब घुम्नु जाने भयो, कर्नाटका घुम्नु जाने भयो।
ल यसमा नि लागेन फेरि भिरकै।
अन्त अघि नाप्नु पर्दैन
यो लगायो,
यहाँ सबैजना रेडी पार्दैछ, सबैजना
त्यो भन्दा चाहिँ बरु नै
यही लाग्छ यही लाग्छ,
बिस्तारै बिस्तारै गर्दै जाँदैछ। म चाहिँ कहिले जानुपर्ने हो भने जस्तो लाग्ने हो।
लागेन भने चाहिँ यस्तो लगा
ए लाग्यो त।
लाग्छ लाग्छ।
लाग्यो त हेर्नुपर्छ नि त्यो यताउता।
देख्यो, उहिलेको भनेको उहिले हो, बुद्धि भनेको कस कोकोहरूकोसँग कहाँ मिल्छ।
साह्रो पऱ्यो यहाँ
ए त अब त फ्याँक्दा नि केही हुँदैन।
फुट्छ पो त, थाहा छ मौरीको म फुट्छ त नि आमा, पड्किन्छ त।
हँ
उम्लिन्छ, बेसी बोक्नु हुँदैन, ठिकै
आमा कसले कसेको?
के साह्रो कसेछ कसे
मैले कसेको नि
हातले नभएन, खतरा कस्तो रहेछ त अन्त। ल अब हाम्रो परदेशी सर चाहिँ हिँड्नु आँटेको छ हो। राजेश हमाल जस्तो भएर आएको छ, अब आउँदाखेरि निखिल उप्रेती जस्तो भएर आउँछ होला।
कसरी हालिदिनु?
पल्लो तेल नतार्न
डल्ले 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 देख्न सक्नुहुन्छ, यस्तो हुन्छ डल्ले।
ऊ खुट्टामै छ है,
वाउ डल्ले, हाम्रो डल्ले त्यो नि मिसाइदिनु न प्रसिकको लागि।
डरले छोएपछि फेरि सिकान आउँछ। सबै यहीँ हालिदिनु पऱ्यो।
ऊ खुट्टामै छ एउटा। ऊ
अहिले कलर हुन्छ अन्त
डल्ले
फेरि बोरा पनि छैन।
बेसमा खान्छ के हुन्छ, भुँडी दुख्दैन?
पिन्दाखेरि भुँडी पोल्दैन अरे।
वाह, सुन्नुभएको थियो तपाईँले यस्तो कुरा?
यो त झोल त हाल्नु भएन नि त,
हाम्रो घर चाहिँ एकदम लखरालिङ्गै छ, कहिले सरासी निकालिसक्नु अरे लागिरहेको
दिनले त अलिअलि सघाउँथ्यो,
अब सबै। ल अब भने चाहिँ माया चाहिँ बहुत पाउने भए, भर भरको माया पाउने भए मैले। सबजना हिँडिहालेँ एक्लै घरमा।
पुऱ्याउने खाने नि त है, घिउ खाने नि त है।
गाली खाने नि मै, घुम्ने नि मै है।
मजा आउँछ तर एक्लै, साँच्ची भनेको
को को गाली नगर्नु ल, अब दिएको एक्लै भए माया गरेर राख्नु है नातिनीलाई।
एक्लै मजा आउँछ हौ।
कुकुर
हामी त बसेको एक्लै।
हेर्दैछ
कुकुर जस्तो डुल्नु हिँड्छस्।
यस्तो हुन्छ
त्यो भयो होइन,
यो घर चाहिँ एकदम सिँगार साँगार पारेर मात्र हो।
देख्यो होला। त्यहाँदेखि जसुकै छ भन्दैछ हेर्नु होला।
त्यो फाटेको
एउटा चम्ची लिएन टुक्से, चम्ची खोस्
हँ
के चाहिँ गरेको?
बियर मात्रै फर्ती भयो भनेर नि।
घिउ पनि त्यहाँ यसरी हाल्नु,
चिम्टा कोकोले चिम्टा चम्ची भनेर चिम्टामा लिएर आएछ।
घिउ कस, घिउ कस
घिउ कस्नु पर्ने हो।
मनोजलाई मोमो खाने भन्दै थियो, अब वहीँ गएर खानु मोमो।
हो त्यो कसियोस् न भयो,
यहाँनिरलाई
तर गरममा त बिग्रिन्छ नि त्यो।
यस्तो हो नि त।
यो भयो होइन। मौरीको म चाहिँ बेगमै हाल्छु सिधै।
खै हाम्रो परदेशीको चाहिँ प्याकिङहरू यहाँ रहेछ प्याकिङ हो।
खै पानी पसिहाल्छ नि त्यो पानीको नतार त।
म चाहिँ अघि कलर गर्दाखेरि चाहिँ स्वात्तै छिरी पठाएर खुट्टा चाहिँ केही पनि भएन, धन्न पिल्सेको मात्रै छ हो।
ला भयो,
हाम्रो यो रुम चाहिँ कलर गरिसकेको, डिङडिङले आफ्नो रुम चाहिँ मदिसे उयो यस्तो बनाएको छ यहाँ अहिले।
यो भयो।
यो चाहिँ हो डिङ्गीहरूको रुम हो। हेर्नुलाई न ओछ्यानी पटाएर राख्दैन, ओछ्यान पटाएर राखेको छु नि।
यो भेष के गर्नु, राम्रै छ नि यो भेष। के भेष
लु हाम्रो तरुलको लागि सामान
अघि चाहिँ देखाउनुपर्छ नि, देखेछ
अघि भइसक्यो।
कोसेली
यहाँ कोसेली तरुलको लागि खाएर मोटो हो।
ए घर
ए पैसा नलै
माथि
बस्दा त
रेडी छ।
नै भयो त अन्त यो यता त यस्तो गरेर माथि बाँध्दा हुन्छ नि।
मोटै थियो।
के अरे लु हाम्रो कोकोले चाहिँ के लिन आँट्यो
सबै कुरा बोकेर पैसा चाहिँ नलैजानु,
ल
सबै कुरा लैजा पैसा चाहिँ नलैजानु।
ए हिँडी
त? कोको चाहिँ निस्कियो। कोकोहरू भनेको यस्तो हुन्छ यहाँनिर, हातभरि गान्धीको नोट लिएर निस्कियो।
अस्तिदेखि कसैलाई नदिएर साँचिदिएछ।
गुड हौ।
काम गर्छु जान्छु जान्छु भने त्यसै पठाउनु भएन त।
यहाँलाई
भयो। यो नाना यो आइरन पठाइदिनु है।
हिँड्नु होसरले।
फारा गरेर यहाँ खुसी भेटिहाल्यो नि गान्धीको नोट।
उहिले कोपाले भने यस्तो शङ्खले बाँच्नु पङ्खाले उड्नु भन्थ्यो।
स्यालेरी जत्तिकै भेटिहाल्यो त अन्त है।
शङ्खले चाहिँ
अब त्यो त
ल
बाँच्नु अरे,
खोइ कहाँ छ पर्स?
यहाँ पर्स
पङ्खाले उड्नु अरे।
पर्स फेरि माला त छ नि,
पर्समा पैसा होला नि त, 20 रुपियाँ नोट बोकेर आएको रहेछ।
त्यति पनि छ नि। त्यो नि कस्तो माया लाग्दो छ नि 20 रुपियाँ नि होइन?
त्यही नि
च्यातेको नोट
है
घरबाट त अन्त पैसा त भेटेको भेटेको छ त केटाले त अन्त।
चलाउँछ होला नि उयो
ल यहाँ यी यहाँ घरबाट यति भेट्दा त ए लु
गुगल पेहरू चलाउँछ मनोजले।
म चलाउँछु
म नि दिउँ भनेको थिएँ मिठा खाने दिदी नै यत्रो भेटिहाल्यो।
हजुर भइहाल्छ हौ मामा।
गिटार गिटार छोडिदिइराख यहाँ
तर किन्नु जानुपर्छ भनेर यहाँ
म बजाउँछु यसो त्यहाँ बसेको
गिटार अब बजाउने अरे गिटार लु छिङछिङ छिङछिङ पारिहाल्नु।
नदिनेले गिटार बजाउनु भ्याउँछ।
यहीँ गिटार सिटार रेडी पारिसक्यो हौ यहाँनिर। ऊ आपा बजाउँछु भन्छ, बजाउनु पुरानो गिटार। अब आपा मादल बजाउनु, मामा गिटार बजाउनु।
जान्छु डाँडा काटेर
जाऊ जाऊ यहाँ मिठा, मैले मिठा खाने पैसा पनि दिइहालेँ हो यहाँनिर।
15 मिनट के खान्छ
अब त के दिनु,
अब त के दिनु।
पानी बोक भनेर
र आजको वेदर भने चाहिँ कस्तो दामी भइरहेछ यिनीहरूलाई। आयो आफू भने चाहिँ कलर कराइले हत्तु भइसक्यो। परदेशी हिँड्नु आँटेको अरे र चाहिँ ल आपा बिदाबारी दिन आउने, छोरालाई हात साथ थुकेर पठाउनु, सातो सातो लिएर गयो भने भरे। आपाको कराउने साथी नि हिँडिहाल्यो।
मलाई कराउनु
आपा कराउने साथी हिँड्यो, अब यहाँनिर उयो गरिराख्नु, टिका लगाइदिनु। आमा फेरि टिका लगाइदिनु आएको अरे हो।
लु टिका नि कालो
ए हातमा
कालो टिका यत्रो अरे, उयो यस्तो बनाइदियो त अन्त। ल अब यस्तो मध्य घाममा हिँड्ने भन्छ।
बिस्तारै बिसाउँदै पानी सानी नि बोकेन।
हिँड्यो अब हाम्रो परदेशी सर।
मान्छेभन्दा ठुलो झोला छ, निकै गर्मै भयो नि।
अब हिँड्यो नि त यहीँ पक्का लौरे यस्तो भएर।
चिया त खाएको
ल बाई बाई, राम्ररी कमाएर आउनु।
ल बाई बाई।
अब चाहिँ कति वर्षको लागि गएको भन्छ। ल
फोन गर्नु सिलगढी पुगेर फोन गर्नु ल।
ल यहाँ बाई बाई भनिदिनु ल, बाई।
ल ल
एकदम
ल यहीँबाट बिदाबारी हुँदो रहेछ।
राम्रो
म आउँदिनँ,
बिदाबारी।
ल अब।
मान्छे त सानो ब्याग त ठुलो भयो।
राम्रोसँगले काम गर्नु, बाहिरको जग्गा हो।
ल गयो। छोड्ने भनेको चाहिँ अब मै छोड्दैछु, आप्पाको साथी चाहिँ मै छोड्दैछु ल। अब भन्ने चाहिँ ए कराएको। ल ल ल
पेसकाट पेसकाट भन्छ होइन।
हिँड्यो।
सुन्यो
को कोलाई बिदा माऱ्यो।